Hello engineers, in this lesson we are going to learn about how to define diaphragms in ETABS. यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा हामीले डिफाइनमा गयौँ भने के छ त भन्दाखेरि यहाँ डायफ्राम्स भन्ने छ। मैले डायफ्राम्स भनेको के, खासमा हामीले डायफ्राम्स भनेको के हो र किन डिफाइन गर्छौँ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। अब हामीले डायफ्राम्स चाहिँ हामीले कुनै पनि बिल्डिङमा जस्तै सेस्मिक के छ त भन्दाखेरि सेस्मिक फोर्स भनेको जस्तै के पनि हुन्छ भन्दा अर्थक्वेक अथवा विन्ड लोड आइरहेछ भने सर्टेन त्यो आउँदाखेरिको त्यो ल्याटरल लोड्सलाई चाहिँ के छ त भन्दाखेरि डिफ्रेन्ट भर्टिकल इलिमेन्ट्समा भनेको बिम कोलुम हुनसक्छ होइन, बिम कोलुम अथवा सरी भर्टिकल इलिमेन्ट्स भनेको कोलुम अथवा सियर वालमा चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने होइन, डिस्ट्रिब्युट किन गर्छ भन्ने कुरा चाहिँ हामीले डायफ्रामबाट डिफाइन गरेर चाहिँ थाहा हुन्छ क्या। अब यो डायफ्राम भनेको अब यो किन नेसेसरी छ, हामीले इट्याब गर्दै गर्दा हामीले डायफ्राम किन गर्नुपर्छ भन्ने कुरो त त्यही भयो। जस्तै के यसले के पनि गर्छ त भन्दाखेरि हामीले डायफ्राम बनाउँदाखेरि हामीले जस्तै एउटा डायफ्राम भनेको चाहिँ मेनली के हो भने एउटा सर्टेन बिल्डिङको एउटा स्ल्याबलाई चाहिँ एज अ डायफ्राम कन्सिडर गर्न सकिन्छ। अब त्यसलाई डायफ्राम कसरी कन्सिडर गर्ने त भन्दाखेरि हामीले बिल्डिङको कुनै पनि स्ल्याबलाई चाहिँ सर्ट रिजिड बनाउनु पऱ्यो क्या होइन, as a one structural member बनाउनु पऱ्यो। अब त्यो मेम्बर बनाउनलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँ चाहिँ के गर्छौँ त भन्दाखेरि डायफ्राम डिफाइन गर्छौँ क्या। जस्तै मैले अब यो डायफ्राम डिफाइन किन पनि गर्नुपर्छ त भन्दाखेरि जस्तै हामीले पछाडि सेस्मिक एनालाइसिस गर्दै गर्दा बिल्डिङ त अर्थक्वेक आउँदाखेरि बिल्डिङ त मोसनमा हुन्छ। अब बिल्डिङ मोसनमा हुँदाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ सर्टेन टर्सन पनि आउँछ क्या। अब त्यो करेक्ट टर्सनको एनालाइसिसलाई हामीले के गर्नलाई चाहिँ हामीलाई मेन कुरो के करेक्ट हुनुपर्छ त भन्दाखेरि हाम्रो सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी चाहिँ के हुनुपर्छ त भन्दाखेरि करेक्ट हुनुपर्छ क्या। अब त्यो सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी करेक्ट क्यालकुलेसनको लागि चाहिँ हामीले के गर्नुपर्छ त भने हाम्रो जहिले पनि के हुन्छ त भन्दाखेरि स्ल्याबले as a rigid structural member define consider के अरे एनालाइसिस डिफाइन गर्नुपर्छ क्या। भनेको स्ल्याबले चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि एज अ डायफ्राम काम गर्नु पर्यो होइन। हामीले कुनै पनि पोइन्टलाई चाहिँ डायफ्राम कन्सिडर गरेको छैन भने सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी चाहिँ ठ्याक्कै ठाउँमा पर्दैन होइन। त्यसले गर्दा पनि के हुन्छ त भन्दाखेरि हामीले डायफ्राम कन्सिडर गर्नुपर्छ। र अर्को भनेको एउटा इफेक्टिभ लोड डिस्ट्रिब्युसन ल्याटरल लोडलाई चाहिँ हामीले के गर्नु पर्यो त कुनै पनि ल्याटरल लोडलाई चाहिँ सर्टेन कोलुम अथवा सियर वालमा डिस्ट्रिब्युट गर्नलाई चाहिँ के हुन्छ त भन्दाखेरि एउटा डायफ्राम डिफाइन गर्नुपर्छ। जस्तै मैले के गर्छु त भन्दाखेरि अब हाम्रो अहिले 7वटा फ्लोर छ होइन, हाम्रो 7वटा फ्लोर छ। अब सबै फ्लोरमा एउटा डायफ्राम मात्रै डिफाइन गर्दैन हुन्छ, नयाँ नयाँ डायफ्राम डिफाइन गर्नै पर्दैन। D1लाई चाहिँ मैले के गरिदिन मिल्छ त भन्दाखेरि सबै फ्लोरमा मैले डिफाइन गर्न मिल्छ। अथवा के हुन्छ त भन्दाखेरि हरेक फ्लोरमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि नयाँ डायफ्राम डिफाइन गर्न पनि सकिन्छ कि फ्लोरै पछि नयाँ डायफ्राम, यता हामीले D1 assign गर्यौँ, उता D2। अब यस्तो किन गर्छौँ त भन्दाखेरि हामीले यहाँ रिजिडिटी भनेर एउटा चिज हेर्न मिल्छ क्या है। रिजिडिटी भनेर एउटा टपिक छ। यहाँ रिजिडिटीमा के छ त भन्दाखेरि रिजिड र सेमी रिजिड भन्ने छ। खासमा हाम्रो यो भनेको के हो भने डायफ्राम भनेको जहिले पनि तीन प्रकारको हुन्छ, एउटा रिजिड डायग्राम, एउटा सेमी रिजिड डायग्राम र एउटा के हुन्छ त भन्दाखेरि फ्लेक्सिबल डायफ्राम्स भन्ने हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि अब हाम्रो रिजिड भनेको चाहिँ रिजिड डायफ्राम भनेको चाहिँ के हो त भन्दाखेरि हामीले रिजिड डायफ्राम यहाँ ओके गर्यो भने के हुन्छ त भन्दाखेरि यसले के भन्छ त भन्दाखेरि the entire floor प्लानलाई चाहिँ के हुन्छ त भन्दाखेरि इन्टायर फ्लोर प्लान चाहिँ कसरी मुभ हुन्छ अरे भन्दाखेरि as a single rigid body तरिकाले मुभ्स हुन्छ क्या। जस्तै मैले डायफ्रामको अहिले डेफिनेसन भन्दै गर्दा नि मैले रिजिड डायफ्रामको भन्दै थिएँ, के भन्दै थिएँ त भन्दाखेरि फ्लोर प्लान चाहिँ सिङ्गल रिजिड बडी जसरी मुभ हुन्छ। तर हामीले सेमी रिजिड गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि इन्टायर फ्लोर प्लान चाहिँ सिङ्गल रिजिड बडी जसरी मुभ हुँदैन। के हुन्छ त भन्दाखेरि स्ल्याबमा चाहिँ के हुन्छ त भन्दाखेरि सर्टेन डिफर्मेसन आउँछ क्या होइन, सर्टेन डिफर्मेसन आउँछ। अब यसको पर्फेक्ट एक्जाम्पल के हुनसक्छ त भन्दाखेरि तपाईँले चाहिँ के कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि बिल्डिङको टपमा लगेर चाहिँ एउटा स्टिल प्लेट राख्नुभयो होइन, एउटा के राख्नुभयो त भन्दाखेरि वुडन प्लेट, एउटा प्लाइवुड हुन्छ नि अथवा एउटा प्लाइ हुन्छ नि अथवा एउटा पेपरै भएको कुरा गरे नि भयो, ल प्लाईको कुरा गरौँ, एउटा प्लाइ राख्नुभयो भने के हुन्छ त एउटा स्टिल प्लेटलाई तपाईँले एउटा डिरेक्सनबाट एउटा साइडबाट के हुन्छ त फोर्स दिनुभयो भने के हुन्छ त त्यो steel plate as a rigid body move हुन्छ नि, भनेको त्यो सबै के हुन्छ त भन्दाखेरि स्टिल प्लेट एकैचोटि मुभ हुन्छ क्या, त्यो कतै बाङ्गिँदा नि बङ्गिँदैन, कतै फ्लेक्सिबल नै छैन होइन, त्यो एकैचोटि मुभ हुन्छ। तर तपाईँले प्लाइवुड मुभ गर्नुभयो भने के हुन्छ त भन्दाखेरि सर्टेन फ्लेक्सिबल हुन्छ क्या, प्लाइवुड भनेको सर्टेन फ्लेक्सिबिलिटी देखाउँछ त्यसले। भनेको के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट पोइन्ट मुभ्स के हुन्छ त भन्दाखेरि एट के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट डिरेक्सन अथवा डिफ्रेन्ट के हुन्छ त भन्दाखेरि रेट के डिफ्रेन्ट पोइन्ट चाहिँ के भइदिन्छ भन्दाखेरि डिफ्रेन्ट रेटमा मुभ भइदिन्छ अथवा सर्टेन बिचमा गएर एउटा साइडमा फ्लेक्सिबल भइदिन सक्छ। त्यो चाहिँ के हो त भन्दाखेरि सेमी रिजिड डायफ्राम हो क्या।
अब हामीले सेमी रिजिड डायफ्राम चाहिँ कहाँ युज गर्छौँ त भन्दाखेरि जस्तै फ्लोर, कुनै पनि फ्लोर प्लानमा, जस्तै के मैले एउटा प्लानमा यहाँ गएँ भने के हुन्छ त भन्दाखेरि सिग्निफिकेन्ट ओपनिङ छ भने क्या कुनै पनि फ्लोर प्लान, जस्तै हामीले यो फ्लोर प्लान बनायौँ, यो चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 50% भन्दा मोर ओपनिङ छ भने यो फ्लोर प्लान चाहिँ एउटा टोटल हामीले ओपनिङ यति र यति दिएका छौँ, तर यो ओपनिङ के छ त भन्दाखेरि 50% भन्दा मोर छ भने यो ओपनिङ चाहिँ के हुन्छ त हामीले यहाँ सेमी रिजिड डायफ्राम दिन सक्छौँ क्या होइन। के हुन्छ त भन्दाखेरि अथवा कुनै पनि बिल्डिङमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टिफनेस चाहिँ चेन्ज भइरहेको हुन्छ क्या फ्लोरै पछि होइन। इन्डस्ट्रियल बिल्डिङहरू छ भने त्यही अनुसार डिजाइन गर्नुपर्ने हुन्छ, जुन चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको स्टिफनेस चाहिँ के हुन्छ भ्यारिज भइरहेको हुन्छ। अब त्यो भ्यारिज भइरहेछ भने के हुने भयो त भन्दाखेरि सेमी रिजिड डायफ्राम चाहिँ हामीले डिफाइन गर्नुपर्ने भयो। यो भयो रिजिड र सेमी रिजिड। अब हाम्रो यहाँ के छ त भन्दाखेरि खासमा डिफाइनमा डायफ्राम त एउटा फ्लेक्सिबल डायफ्राम भन्ने नै हुन्छ होइन, यहाँ चाहिँ छैन। जस्तै मैले यहाँ D2 लेख्थेँ। अब फ्लेक्सिबल डायफ्राम भनेको चाहिँ के हो त भन्दा हामीले जस्तै वुडहरू होइन, जस्तै लाइट वुड मटेरियल्सहरू हुन्छ होइन, त्यस्तोमा चाहिँ फ्लेक्सिबल डायफ्रामहरू युज गरेर हुन्छ। त जेनरली हामीले डिजाइनिङ गर्दाखेरि चाहिँ रिजिड सेमी रिजिड युज हुन्छ है त। अहिलेलाई मैले रिजिडै गरेँ र ओके गरिदिएँ भनेपछि हाम्रो यहाँ डायफ्राम D2 भयो होइन। अब हाम्रो 7 फ्लोरसम्म जानु छ भनेपछि मैले D7सम्म जानु पऱ्यो भने चाहिँ के गर्छु त D3 गर्छु, ओके गर्छु। तर तपाईँहरूले चाहिँ D7सम्म डिफाइन नगरेर सबैलाई एउटै डायफ्राम डिफाइन गरिदिनु हुन्छ क्या होइन। मैले जस्तै यसलाई डिलिट डायफ्राम गर्दै यो डिलिट भयो, डिलिट डायफ्राम गर्दै यो डिलिट भयो। अब मोडिफाई सो डायफ्राम गऱ्यो भने हाम्रो के छ त D1 त रिजिडमा रहेछ, ओके गरिदियो भने चाहिँ मैले यसलाई ओके गरिदिएँ भने के हुन्छ त अब हामी फर्स्ट फ्लोरमा छौँ भनेपछि यसलाई चाहिँ के हुन्छ एउटै डायफ्राम डिफाइन गरिदिनु हुन्छ है त। मैले अहिलेलाई एउटै गरिदिएँ, अब तपाईँले गर्दै हुनुहुन्छ भने D1 D2 गर्ने। अनि के गर्ने त भन्दाखेरि यसलाई एप्लाई गर्नलाई चाहिँ मैले यसरी सेलेक्ट गर्छु भनेपछि यो सबै सेलेक्ट भयो। अनि केमा जान्छु असाइनमा जान्छु। असाइनमा गएर के गर्छु त भन्दाखेरि यहाँ म असाइनमा गएर के हुन्छ त फ्रेममा गएँ भने के हुन्छ त, सरी असाइनमा गएर जोइन्टमा गएँ भने यहाँ डायफ्राम्स भन्ने छ क्या। मैले के गर्छु डायफ्राममा क्लिक गर्छु। अब के छ हाम्रो भन्दाखेरि मैले D1 define गरेको छु नि, भनेपछि D1लाई मैले एप्लाई गरेँ भनेपछि के भयो त भन्दाखेरि यहाँ D1 चाहिँ के भयो त भन्दाखेरि असाइन भयो क्या यसरी है। अब तपाईँले यो डिफाइन गर्दा के याद गर्नु पर्यो भने तपाईँको सबै चाहिँ सेलेक्ट भएन भने यहाँ के के एरर आइदिन्छ भन्दाखेरि जस्तै यहाँ के भइदिन्छ हेर्नु त, यो हरेक पोइन्टबाट हामीले चाहिँ के हुन्छ त भन्दाखेरि सिजी लिएको छ क्या यसले है, हरेक पोइन्टको सिजी लिएको छ। अब हाम्रो यसो हेर्दाखेरि त हाम्रो यो सिजी D1 चाहिँ यो यतातिर हुनुपर्ने हो होइन, किन यता भयो जस्तो लाग्छ। किन यता भयो भने हामीले एउटा कुरा याद गऱ्यौँ भने यहाँ हामीले सिआर वाल राखेका छौँ क्या है, हामीले यहाँ सिआर वाल राखेका छौँ र हामीले यहाँ भर्याङ राखेका छौँ भनेपछि यो सिआर वाल र भर्याङले गर्दा के हुन्छ त भन्दाखेरि यो एरियाको स्टिफनेस बढाएको छ क्या। यो एरियाको मोर स्टिफ भए भएर के हुनुभयो त भन्दाखेरि हाम्रो सिजी अलि तल आयो है। यो कुरा चाहिँ याद गर्नु पर्यो। मैले फर्स्ट फ्लोरमा एप्लाई गरेँ, अब म सेकेन्ड फ्लोरमा जान्छु, यसरी सेलेक्ट गर्छु होइन, अथवा यसरी सेलेक्ट गर्छु र के गर्छु त भन्दाखेरि यसरी अप्लाई गरिदिन्छु। यो कहिलेकाहीँ यस्तो भन्छ, मैले के गर्छु त अप्लाई गरिदिन्छु। यो ओके भयो भनेपछि यहाँ पनि सेकेन्ड फ्लोरमा पनि D2 भयो। हामीले फर्स्ट फ्लोरमा नि D1 राख्यौँ, सेकेन्ड फ्लोरमा पनि D1 राख्यौँ। अब के गर्न मिल्छ त भन्दाखेरि यसरी नै के गर्न मिल्यो त थर्ड फ्लोरमा पनि मैले के गरेँ त सेलेक्ट गरेँ, यसरी के गरेँ त यो D1लाई के गरिदिएँ त अप्लाई गरिदिएँ, D1लाई अप्लाई गरेँ। यो भयो के हुन्छ त थर्ड फ्लोरमा पनि भयो। यसै गरी फोर्थ फ्लोरमा गरेर मैले के गर्दै जान्छु त अप्लाई गर्दै जान्छु। ल यसरी सेभेन फ्लोरमा पनि के भयो त भन्दाखेरि हामीले D1 apply गऱ्यौँ। अब यसैले 3Dमा हेर्न मन छ भने के हुन्छ त भन्दाखेरि यहाँ यसरी हेर्न मिल्छ क्या। हामीले यहाँ D1 गऱ्यौँ, यहाँ यसरी D2 गऱ्यौँ, यसरी D3 sorry D1 गर्दै सबैमा D1 हालेछौँ। अब तपाईँहरूले गर्दाखेरि चाहिँ के गर्नु भन्दाखेरि डिफाइन गरेर D1 D2 D3 हाल्दा चाहिँ ट्राई गर्नु है त। यसरी नै गरे हुन्छ। अब यो के भयो त डायफ्राम यसरी अप्लाई गर्नुभयो, यो कम्पलसरी पनि छ है त। This much for this video, thank you for watching.